साथीहरू, अहिले हामी बरियारपुर-कलैया बोर्डर रोडको लास्ट पोइन्टमा छौँ। यो सडक बनिरहेको छ, पिचिङ हुने काम छ, पिच बनाउने प्रोजेक्ट हो यो। यसको अन्तिम पोइन्टमा हामी बरियारपुरमा छौँ र बरियारपुरमा यहाँ बोर्ड पनि टाँगिएको छ। यो करिब 20 किलोमिटर सडक निर्माण कार्य हुनेवाला छ। यसलाई स्वच्छन्द पप्पु हिम सगरमाथा जेबी कन्स्ट्रक्सनले लिएको छ जिम्मा र यो एग्रिमेन्ट गरियो 2018 सालको जनवरीमा र यसको अन्तिम मिति 2020 साल जुलाईसम्म यो रोड बनाएर सकिसक्नुपर्ने हो। अहिलेसम्म 6-7 महिनाको दौरानमा हेर्ने हो भने हामी हुलाकी सडकको कार्यालयमा गएर पनि यसका बारेमा बुझ्दाखेरि काम जारी छ भन्ने थियो र काम एकदम स्पिडमा भइरहेको छ भन्ने कुरो आएको थियो र त्यही कुरोलाई पछ्याउँदै हामी अन the spot हेरौँ न भौतिक कामहरू कति अगाडि बढेको छ भनेर हामी यहाँसम्म आइपुगेका छौँ र 6-7 महिनाको दौरानमा जति काम भएको छ यो एकदम पोजिटिभ छ, एकदम राम्रो काम भएको छ र काम जारी राखेको छ र केही यसमा माटो पुर्ने काम, कलभट बनाउने काम, यो भित्र पर्ने साना साना पुल पुलैसाहरू बनाउने काम, कलभट बनाउने काम पनि भएको छ र माटो पुरेर त्यसलाई दाब्ने, एकदम बसाउने, मिलाउने काम सम्म गरिएको छ र बाँकी काम पनि अब हुँदै गर्छ। त्यही अनुसार हामी यहाँ आएर अनुगमन गर्दै गर्छौँ र त्यसका बोर्ड पनि यहाँ देखाइएको छ र हुलाकी राजमार्गमा हामी जाँदाखेरि जसरी भनिएको थियो ठिक त्यसरी नै काम भएको हामीले अनुगमनका क्रममा पाएका छौँ र यो अनुगमन हामी काहुराष्ट्र बाराबाट हाम्रा साथीहरूसहित हामी एउटा टिममा अनुगमन गरिरहेका छौँ। साथीहरू, तपाईँहरू यो रोड पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ रोलर चलाएर एकदम बसाउने काम भएको छ, हैन, माटो पुर्ने बसाउने काम भएको छ। ल अब हामी साथीहरू यो अन्तिम अनुगमनको काम भएको छ र अब हामी कलैया लाग्दैछौँ। धन्यवाद।
यस्तो उन्नति गर्ने काम राम्रै भएको छ, हामी राम्रो मान्न सक्छ।
यो कलभट उनीहरूले बनाएको छ।
सबसे नमुना लोगों मोटो नहीं
आजको परवेजी बताइदिनु न, आजको समग्र अनुगमन कस्तो लाग्यो तपाईँ बाराको काहुराष्ट्रको टिमको?
यो काहुराष्ट्र बाराबाट हामीले अनुगमन गर्दा के हामीलाई अनुभव भयो भने हामी अनुगमन गरिरहँदा जनताहरू पनि हामीतिर हेरिरहेका थिए, को हो के हो यो, हैन।
गुनासो पनि पोखिरहेका थिए र हामीलाई लाग्छ यो जनता जनस्तरबाट पनि दबाब पुग्यो, जनतामा पनि दबाब पुग्यो कि यो कामको अनुगमन पनि भइरहेको छ, काम हुँदैछ भन्ने कुराको सन्देश गयो। अर्को कुरो हामीले यो फेसबुकमा लाइभ गर्दाखेरि, सामाजिक सञ्जालमा हाल्दाखेरि अब ठेकदार या सम्बन्धित निकायसम्म पुग्यो भने तिनीहरूलाई पनि दबाब पुग्ने भयो। त्यसकारण यो काहुराष्ट्रको टिम हामी आज पानी परिरहँदा पनि ठुलो पानी
उमाशङ्कर सर, के लाग्यो तपाईँलाई, कस्तो लाग्यो आजको काहुराष्ट्रको अनुगमन कस्तो?
ए है कुन रोड
अलि फलदायकै लागेको छ र यहाँबाट हामीले जनता र सम्बन्धित निकाय पनि अलिक सचेत भएको जस्तो लाग्छ। हामी अनुगमन गरिरहँदाखेरि जनताले पनि प्रश्न गर्दै गर्दाखेरि धेरै किसिमका गुनासा पनि पोखेका थिए र यहाँबाट हामी यो अनुगमनबाट यो जो सडक निर्माण जुन कार्य भएको छ त्यसलाई अझ राम्रो तरिकाले हुन सक्छ, जुन लापरवाहीहरू छ त्यसलाई केही कम गर्न सकिन्छ कि भनेर हामी आशा गर्न सक्छौँ र यो समयमा सम्पन्न हुने पनि आशा राख्न सक्छौँ।
अनि निलमजी के छ, कस्तो लाग्यो तपाईँको आज अनुगमनको?
मलाई त्यो बेला अनुगमन गर्दाखेरि खुसी लाग्यो, राम्रो पनि लाग्यो कि म यो गरिरहेको छु भनेर। अनि गर्दाखेरि सब मान्छेहरू हाम्रै मुख हेरिरहेको थियो होइन, के के गरेको सोध्न पनि सोधे कतिजनाले के गरिरहेको।
अब यो अनुगमनले पक्कैमा समयमा यहाँ बारा जिल्लाको जुन योजनाहरू छ अनुगमन।
अब यो गर्दाखेरि हाम्रो अब अलिअलि छ सम्भावना जस्तो लागिरहेको कि टाइमली सब काम गरिदिन्छ भनेर, त्यही हो।
अनि परमेश सर के अघि भन्दै थियो तपाईँको, फेरि अन्त्य पुग्नु भएको थियो मैले।
होइन, कुरो त्यही हो। अब अनुगमन हामीले गर्दाखेरि सरकारलाई ठुलो दबाब पुग्यो। अब चाहिँ काम र केही काम सबै नेगेटिभ छ भन्ने छैन, काम पनि भएकै छ। जसरी यो बरियारपुर-कलैया यो जुन सडक हामी जुन हिँडिरहेका छौँ अहिले तत्काल, यो सडक 6-7 महिनामा यतिको काम हुनु होइन, रोलर चलाउनेसम्मको काम हुनु र अबको स्टेप भनेको त ग्राभल हाल्ने, पिच गर्ने न हो। त्यस कारण 2020सम्म इस्वीसम्म 2020सम्म यो काम सक्छ भन्ने हामीलाई आशा लागेको छ र काममा प्रगति देखिएको छ। केही केही काममा, केही केही ठाउँमा ठेकदारको लापरवाही पनि देखिएको छ, केही केही ठाउँमा जनता पनि अलिकति गाई गोरुहरू बाँधिदिँदाखेरि हिलोसिलो देखिएको छ। त्यसकारण यो सबै निकाय, सम्बन्धित निकायहरू सचेत हुने, विकासका लागि विकास प्रेमीहरू अगाडि बढेपछि यो सबै सडक बनेपछि तराईको विकास हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अहिले यहाँ परमेशजी एउटा कुरा मलाई बताइदिनु, यहाँले तपाईँले यो अनुगमनको पिरियडमा यसको तथ्याङ्कहरू डाटाहरूको लागि धेरै कार्यालय पनि दौड्नु भयो होला, कस्तो व्यवहार गर्यो तपाईँलाई, के कस्तो लाग्यो तपाईँको?
हो। कार्यालयहरूमा जाँदाखेरि त उनीहरू ठुला इन्जिनियर सम्झन्छन् आफूलाई, मलाई त साह्रै कम ज्ञान छ। उनीहरू चाहिँ इन्जिनियर भाषा बोल्छन्, अलि झ्याउ मान्छन् होइन, बेफाइदाको काम छ जस्तो लाग्छ उनीहरूलाई। तर हामीले लिएर जसरी पनि जसो तसो डकुमेन्टहरू लिएर हामी कुदेका छौँ फिल्डमा। हुन त गाह्रो भइरहेछ, सबभन्दा यो अनुगमन गर्नुभन्दा पनि कार्यालयबाट डकुमेन्ट लिन गाह्रो भइरहेछ, किनभने डकुमेन्ट दिँदाखेरि के फाइदा के बेफाइदा भन्ने सोध्छन्, त्यस कारण दिन अलि झ्याउ मान्छन्। तर हामी जतिको लागि दिएन भने फेरि अर्कै उपाय लाग्छ, त्यसकारण दिइरहेछन् डकुमेन्ट।
ए अहिलेसम्म लिनुभयो सबै तथ्याङ्क सहजै तरिकाले, कति कति गाह्रो भयो?
धन्यवाद। तथ्याङ्कहरू त लियो होइन, गाह्रो त भइरहेछ नि। एक दिन गयो एकाउन्टेन्ट भेट्दैन, एकाउन्टेन्ट भेट्यो भने इन्जिनियर भेट्दैन, इन्जिनियर भेट्यो भने फल्नाले दराजमा हालेर साँचो लगाएको छ भन्छ। अब साँचो कहाँ पुगेको छ त, घरमा पुगेको छ साँचो, यार यो कस्तो लफडा छ। फेरि डकुमेन्ट पाउँदाखेरि त्यो सबै एकमुष्ट डकुमेन्ट एकैचोटि पाउनु पर्थ्यो, फोटोकपी माग्दा दिँदै दिँदैन, यो तपाईँलाई किन चाहियो भन्छ। ए भाइ त हामीलाई नचाहेको तिम्रो काकालाई चाहिन्छ। त्यसकारण यो एकदम गाह्रो भइरहेको छ डकुमेन्ट लिन।
अनि
अब सूचनाको हक पनि प्रयोग गर्नु परेको छ डकुमेन्टको लागि, यत्तिकै एकदम चान्चुने तरिकाले दिँदै दिँदैनन्। त्यसकारण हामी दुईटा कार्यालयमा सूचनाको हक प्रयोग गरेर डकुमेन्ट पनि झिकाउने काम गरेका छौँ। मानेन भने ब्याङ्कको स्टेटमेन्ट पनि झिकाउँछौँ, त्यो पनि भएन भने काम कतिको भएको छ हामी यहाँबाट रोडा गिटीहरू उठाएर लगेर परीक्षण पनि गराउँछौँ। त्यहाँसम्मको हाम्रो हिम्मत छ। यो रोडमा हामी जसरी पनि रोडलाई बनाउनमा अहम भूमिका निर्वाह गर्छौँ। न ठेकदारसँग हामी डर्छौँ, न इन्जिनियर सिन्जिनियरसँग डर्छौँ, जसरी पनि हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता जनाउँछु।
ल हस्,
धन्यवाद।
ल हस्, धन्यवाद परमेशजी।
लाइभ अब त ठुलो
अहिलेसम्म हामी यो हुलाकी राजमार्ग अन्तर्गतमा बरियारपुर अनि कलैया र बारा सिमाना भनेको वीरगन्जसम्मको सडकमा हामी अहिले लाइभ दिइरहेछौँ। यहाँ हामी हेर्न सकिन्छौँ, यहाँ अहिले ठेकदारले 6 महिनाको पिरियडमा यो माटोहरू भरेर चाहिँ समतल गरेको अवस्था छ। अनि अब उसको चाहिँ अहिले ठाउँ ठाउँमा कलभर्टहरू निर्माण गरेको छ र यसरी हामी आज काहुरास्ट नेपालको मोनिटरहरू साथीहरूसँग हामी यो सबै अनुगमन गरिरहेछौँ। र यहाँले यो हेर्न सक्नुहुन्छ, यहाँ अहिले कलभर्ट बनाएको छ। यो हुलाकी राजमार्ग अन्तर्गत कलभर्ट हो र ठाउँ ठाउँमा अहिले हामी हेर्न सकियो माटो चाहिँ अहिले पनि समतल गरेको छ, माटोहरू भरेको छ। अनि त्यसपछि माटोहरू अहिले बर्सातको सिजन भएर अहिले कामहरू को त्यति गति नभएको अवस्था छ। तैपनि यसको टाइम अवधि अनुसार यसले आफ्नो कामहरू ठेकदारले गरिरहेको छौँ।
अब हामी गाडी ठेल्न गइरहेको छौँ साथीहरू।
ठाउँ ठाउँमा अलिकति नयाँ माटोको भरतभरलाई अलि हिलो भएको अवस्था यहाँ हामी हेर्न सकिन्छ सहजै तरिकाले।
केही छिन्। अब साथीहरू, अब हामी ठेल्नमा लाग्यौँ।
हामीले धेरै दर्शकहरूले हेरिराख्नु भएको छ।
ढुङ्गाहरू पनि गिराइएको छ।
निर्माण सामग्री भन्नुहुन्छ है।
निर्माण सामग्री।
ढुङ्गा।
आज यता बिहान बाह्रमा पानी एकदम।